बाँच्नु मात्र पर्छ, नेपालमा अनेक खबर सुनिन्छ। सप्तरीको सुरुङ्गा नगरपालिका 7 हरिपुरमा एक पुरुष र भाउजू नाता पर्ने महिलालाई जबरजस्ती विवाह गरेर गाउँ निकाला गरिएको छ। उनीहरूलाई अनैतिक सम्बन्धको आरोप लगाएर पञ्चायतीवासी गाउँ निकाला गरिएको हो। पञ्चायतीमा मुख्य भूमिका पूर्व वडा अध्यक्ष धनिकलाल शाहले गरेका थिए। उनले पञ्चायतीमै दुवैको विवाह गराएर गाउँ निकाला गर्ने निर्णय भएको जानकारी समेत दिएका थिए। दुई छोरा र नाता नातिना समेत रहेका ती महिलाका पति र दुवै छोराहरू रोजगारीका लागि विदेशमा छन्। देवर र भाउजूलाई एउटै कोठामा देखेपछि गाउँलेले रातभर बाँधेर राखेका थिए भने बिहान हरिपुरका पूर्व वडा अध्यक्ष धनिकलाल शाहसहित स्थानीयले गाउँमै पञ्चायती राखेर विवाह गराएर गाउँ निकालाको निर्णय गरेको हो। सोही निर्णय अनुसार पञ्चायतीमै आरोपित पुरुषलाई भाउजू नाता पर्ने महिलाको सिउँदोमा सिन्दुर हाल्न लगाइएको थियो। पञ्चायती बसेकै बेला सिन्दुर हालिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ। भिडियोमा ती महिला र देवर भनिएका व्यक्तिलाई बीचमा पारेर गाउँलेले घेरा हालेका छन्। महिला बसेर रोइरहेकी देखिन्छन् भने देवर भनिएका व्यक्ति उभिएका छन्। उनलाई गाउँलेले महिलालाई सिन्दुर हाल्न लगाएको देख्न सकिन्छ। त्यहाँ रहेका गाउँले मध्ये एकजनाले ती व्यक्तिलाई दोसल्ला समेत उडाउँछन्। यत्तिकैमा महिलालाई जबरजस्ती बसेको ठाउँबाट पनि उठाइन्छ। देवर भनिएका व्यक्तिले सिन्दुर हाल्छन्। महिलाले रुँदै सिन्दुर पुछ्छिन्। सिन्दुर पुछेको विषयमा पनि समाजले आपत्ति जनाउँछन्। अन्त्यमा ती व्यक्तिले हातमा समातेर महिलालाई लिएर जान्छन्। गाउँबाट निकालिएपछि दुवैजना अहिले सम्पर्कविहीन रहेका छन्। भाउजू नाता पर्नेसँग विवाह गराई गाउँ निकाला गरेपछि आरोपित पुरुषका श्रीमती र दुई नाबालक सन्तान बिचल्ली परेका छन्। यो विषयमा तपाईहरूको धारणा के रहेको छ? के गाउँलेले गरेको यो निर्णय उचित थियो? आफ्नो प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। यो घटनालाई राम्रोसँग बुझ्ने हो भने यो त महिलामाथि समाजले गरेको क्रूर अत्याचार हो। अनैतिक सम्बन्धको आरोपमा नाता नातिना भएकी महिलाको देवरसँग विवाह गराउनु राम्रो भने पटक्कै होइन। यदि तिनीहरू दोषी नै थिए भने हरेक कुरामा विचार गरेर कानुनी रूपमा कारबाही गर्दा राम्रो हुन्थ्यो। पूर्व वडा अध्यक्षले कानुन हातमा लिएको देखिन्छ भने वडा अध्यक्षलाई कडा भन्दा कडा कारबाही गर्न जरुरी रहेको छ। जे जस्तो भए पनि यो मामला पुलिस वा अदालतको नै थियो। यसरी समाजको अगाडि आफ्नो इज्जतको धजिया उडाउनु भनेको कानुनी अपराध हो र दोषीहरूलाई हदैसम्मको कडा कारबाही हुनुपर्छ।
भयो भयो भयो, विवाह पर्ने।